Hello guys, welcome to my YouTube channel Jimmalba. म अहिले के भन्छ यो कास्की जिल्लाको पोखराभन्दा थोरै माथि लुम्लेमा रहेको छु। यो लुम्ले भनेको एकदमै टुरिस्ट एरिया हो। यहाँ धेरै टुरिस्टहरू आउँछन्, इन्टरनेसनल टुरिस्टहरू सबैतिर आइरहेको हुन्छन्। हेर्न सक्नुहुन्छ यहाँको राम्रो एकदम भ्यू छ। एउटा गीत नै फेमस छ नि, मुटु छुयो लुम्लेको डाँडैले भन्ने, यहीँ पर्छ। एकदम राम्रो फेमस ठाउँ छ। म तपाईँहरूलाई चाहिँ लुम्ले यहाँनिर गाडी रोकेको हुनाले म देखाउँछु। यो चाहिँ यहाँनिर छौँ हामी, न्यू बागलुङ बुर्तिवाङ अनुप स्टाफ होटल अन्नपूर्ण गापा छ, लुम्ले कास्की यहाँ रहेका छौँ। एकदम राम्रो छ, यस्तो डाँडाहरू छ, धेरै टुरिस्टहरू आउँछन् यतातिर र बाटोको अवस्था पनि एकदम राम्रो छ। यही बाटो हो मुस्ताङ जाने बाटो। यो बागलुङ हुँदै अब म्याग्दी हुँदै अनि त्यहाँबाट मुस्ताङ जाँदो रहेछ। तपाईँहरूलाई यो भिडियो मार्फत देखाउन पाउँदा मलाई पनि खुसी लागेको छ। एकदम राम्रो छ बागलुङ, के भन्छ यो कास्की जिल्ला। कास्की आफैमा एकदम पर्यटकीय गाउँ हो होइन, के अरे जिल्ला हो, ठाउँ हो। यतातिर यस्तो बस्ती रहेछ, आहा क्या राम्रो बस्ती छ हेर्नुहोस् त। ल हेर्नुहोस्, यो चाहिँ कास्की जिल्ला रहेको छ है। यस्तो घरहरू बस्तीहरू होइन, टक्क डाँडा डाँडामा पनि पर बस्तीहरू छ। उता पारी हेर्नुहोस् त कस्तो राम्रो बस्ती रहेछ। अनि यतापट्टि पनि छ, यो राम्रो छ यतातिरको बस्ती यस्तो रहेको छ। त्यही भएर म अहिले चाहिँ मुस्ताङ जाँदैछु। मुस्ताङ जोमसोम जान्छु, मुक्तिनाथ जान्छु। अब कता कता हुन्छ हेरौँ। मेरो भाइ एकजना प्रशान्त छ, प्रशान्तले चाहिँ मलाई बोलाउनु भएको थियो, त्यो भएर म त्यता जाँदैछु। अहिले चाहिँ एकछिन गाडी रोक्या हुनाले चाहिँ यहाँनिर चाहिँ यसो तपाईँहरूलाई सानो क्लिप बनाएर प्रस्तुत गरौँ भनेर बाटोको यात्राको पनि राम्रो छ। यता अब एकदम चहल पहलको बाटो। मुक्तिनाथ त धेरै मान्छेहरू जान्छन् नि त, टुरिस्टहरू। ह्याप्पी जोन रेस्टुरेन्ट थकाली खाना एन्ड खाजा भन्ने रहेछ। यस्तो छ। सानो क्लिप देखाएँ मैले तपाईँलाई। यात्रामा छु, मलाई एकदम उत्साह खुसी लागेको छ यो यात्रामा जाँदाखेरि। मुक्तिनाथ र मुस्ताङ जिल्ला मेरो पहिलो जिल्ला हो, बागलुङ पनि पहिलो जिल्ला मैले टच गरेको छैन, म्याग्दी पहिलो जिल्ला। यहीँ अब कतिवटा जिल्लाहरू छुन्छन्, त्यो जिल्ला हुँदै म जानेछु। तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनेछु। म अहिले ठ्याक्कै कास्की जिल्लाको लुम्लेमा छु। लुम्ले भन्ने बित्तिकै धेरै फेमस ठाउँ हो। गीत पनि बनाएको छ नि एउटा, मुटु छुयो लुम्लेको डाँडैले डाँडैले भन्ने एउटा गीत होइन हो। त्योबाट एकछिन हाम्रो गाडी यहाँनिर रोकेकाले मैले पनि तपाईँहरूलाई केही भिडियो सानो क्लिप बनाऊँ भनेर यहाँ यो गाडीमा जाँदैछु। यो गाडीबाट बागलुङबाट चेन्ज गर्नुपर्छ, मुस्ताङ जाने गाडी यो गाडीबाट चेन्ज गर्नुपर्छ। हस्, धन्यवाद। ल गाइज, अहिले हामी चाहिँ म चाहिँ बागलुङ जिल्लामा पुगिसकेको छु। यहाँ मैले साथीहरू पनि भेटाइसकेँ। अहिले चाहिँ म बागलुङ जिल्लाको यो गण्डकी स्वर्णिम झुला झुलुङ्गे पुलमा छु। गण्डकी गोल्डन ब्रिजमा एकदम राम्रो ब्रिज छ, एकदम सुन्दर ब्रिज हेर्न सक्नुहुन्छ। यो पुल छ, यो एकदमै टिकटकमा पनि धेरै फेमस पुल हो, एकदम प्रख्यात पुल छ, हेर्न सक्नुहुन्छ। दुई डाँडा बिचको एकदम बिचो बिच निकालेर एकदम प्रसिद्ध झुलुङ्गे पुल बनाइएको छ। एकदम राम्रो छ यो झुलुङ्गे पुल, हेर्न सक्नुहुन्छ। यो चाहिँ बागलुङ जिल्लामा पर्छ। हामीले सोसल मिडियाहरूमा टिकटक फेसबुकहरूमा धेरै देखेका थियौँ यो ब्रिजलाई। आज प्रत्यक्ष रूपमा म यहाँ आएर घुम्न पाउँदा मलाई एकदम खुसी लागेको थियो। हेर्न सक्नुहुन्छ, धेरै राम्रो। तल चाहिँ कर्णाली, के अरे कर्णाली भन्छु, काली गण्डकी। ओहो, काली गण्डकीमा ऱ्याफ्टिङ पनि गर्ने रहेछन् यार। ऱ्याफ्टिङ, ओ हेर्नु त, ऱ्याफ्टिङ पनि गरिरहेछन् अहिले मान्छेहरू। सो एकदम फेमस ब्रिज हो यो। हेर्नुहोस्, यस्तो दुई डाँडा बिचमा तल काली गण्डकी छ, बिचमा चाहिँ यो ब्रिज बनाइएको छ। एकदम प्रसिद्ध ब्रिज थियो। आज प्रत्यक्ष रूपमा आउँदा खुसी लागेको छ एकदम। यसको तल चाहिँ यस्तो रोड छ, म यही रोडबाट आएको। यो पारी चाहिँ उता जाने के अरे म्याग्दीको बेनी जाने बाटो हो क्या हो त्यो बाटो। अनि यतातिर चाहिँ यो बागलुङ पर्यो होइन। यो हेर्नुहोस्, यस्तो डाँडाबाट यताबाट आएको म, यो बिचबाट, यो दुई खोल्साको बिचबाट। एकदम राम्रो छ, मजा आयो जे यो घुम्नलाई। साथीहरूसँग पनि, साथीहरू पनि छन्।
राम्रो छ ब्रिज, खुसी लाग्यो। अब यो पुरै क्रस गर्ने हो भने त धेरै टाइम लाग्ला होइन, तर पनि एकचोटि यसो हेरेर आएको, म हेर्न आएको। यो ठाउँमा पनि हेर्न पाइयो, खुसी लाग्यो। Thank you so much. जिन्दगीमा धेरै ठाउँ घुम्न पाइएको छ। Thank you so much, खुसी लाग्यो, धन्यवाद। गाइज, अहिले हामी मुस्ताङको रोडमा छु। यो मुस्ताङको रोड चाहिँ यो दाना बजार भन्ने ठाउँमा छु, दाना बजारमा। यहाँ चाहिँ हामी खाना खान पर्खिरहेको छौँ। अहिले यो गाडीमा छौँ हामी। लमजुङ होटल एन्ड रेस्टुरेन्ट, अन्नपूर्ण गाउँपालिका 3, दाना बजार, म्याग्दीमै रहेछु हामी। अहिले पनि म्याग्दीमै छौँ र अब हामी खाना खाने तयारी भइरहेको छ। खाना खाने यहाँ कार्यक्रम हुँदैछ। यो होटलमा चाहिँ हामी गएर खाना खान्छु। हामी आएको यो अब मुस्ताङ पुग्न 40-44 किलोमिटर जति छ। यतै हो खाना खाने? ल हेर्दै जाउँ अब यहाँ के के छ यो होटलमा। ल दिदी, खाना छ? Welcome to my YouTube channel दिदी, नमस्कार।
नमस्कार।
लमजुङ होटल होइन?
हजुर, लमजुङ।
तपाईँ लमजुङको? त्यही भएर लमजुङ होटल राखे।
हजुर,
ए, अब यहाँबाट मुस्ताङ कति टाढा
यहाँबाट मुस्ताङ चाहिँ अब 15-20 मिनटमा चाहिँ ठ्याक्कै सिमानामा पुग्नुहुन्छ मुस्ताङको।
हो?
हजुर,
ए, यो रूप्से झर्ने भने पनि माथि नै हो?
अलिकति माथि, 10 मिनट माथि।
हो। ए ल, यस्तो छ, हामी खाना खान्छौँ साथीहरू, फेरि तपाईँलाई चाहिँ अपडेट दिनेछु। राम्रो छ, चिसो मौसम मजाको छ, चिटिक्क परेको हेर्न सक्नुहुन्छ। यहाँ भाइहरू welcome. ल उहाँ भाइहरू चाहिँ हामीसँगै गाडीमा हुनुहुन्छ। ल ल bro, welcome to my YouTube
Subscribe है च्यानल के छ दाइ नाम?
Jimalba.
जिमलबा। सब्सक्राइब टु जिमलबा है।
Thank you. आदरणीय साथीहरू, म चाहिँ मुस्ताङको यात्राका क्रममा अहिले म्याग्दी जिल्लामा अवस्थित रूप्से झरनामा रहेको छु। यो रूप्से झरना एकदमै प्रसिद्ध झरना रहेको छ, हेर्न सक्नुहुन्छ। माथिबाट एकदमै खसेर, छाँगा खसेर आएको छ, एकदमै ठुलो झरना रहेको छ। र अहिले मैले पनि मुस्ताङ जाने क्रममा यो झरना हामीले सोसल मिडियामा विभिन्न ठाउँमा देख्ने अवसर पाएका थियौँ, तर आज प्रत्यक्ष रूपमा देख्न पाउँदाखेरि खुसी लागेको छ। यो हेर्न सक्नुहुन्छ, एकदम राम्रो। यहाँ सबै दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ भिडियो फोटोहरू बनाउने, टिकटकहरू बनाउने, एकदमै हर्ष उल्लासका साथ मनाउने हुँदा यहाँ यसको झरनाको सिनहरू खिच्न धेरै मान्छेहरू आउने गर्दछन्। हेर्न सक्नुहुन्छ, त्यो झरनाको पानीको जुन सिरेटो हुन्छ नि, यहाँसम्म अनुहारसम्म आइरहेको हुन्छ होइन। एकदमै पर गएर पनि मान्छेहरू यसरी भिडियो फोटोहरू खिचिरहेछन्। यस्तो रहेको छ। यो एकदमै नेपालको प्राकृतिक सुन्दरतामा एउटा इट्टा थप्ने काम गरेको छ यो झरनाले गर्दा। र यो झरनामा धेरै मान्छेहरू आएर यसरी फोटो भिडियो बनाउने गर्दछन्। यो बाटो भनेको चाहिँ मुस्ताङ जाने बाटो रहेको छ। यो बाटो मुस्ताङ गइन्छ भने यसकै आडमा, यो पुलकै आडमा चाहिँ यसरी टक्क यो झरना बगेको छ र यो झरना यसरी खसेर माथि छाँगाबाट खसेर तल कालीगण्डकीमा, यही हो कालीगण्डकी, यहाँ कालीगण्डकीमा खस्ने गर्दछ। धेरै राम्रो छ यो झरना, हेर्न सक्नुहुन्छ। यसको प्राकृतिक अनुपम एकदमै धेरै छ। धेरै मान्छेहरू यसमा के अरे भिडियो बनाउँछन्, टिकटक बनाउँछन्। र म पनि आज यो झरनामा आएर भिडियो खिच्न पाउँदा एकदम खुसी लागेको छ। हर्षोल्लास भएको छ मन, किनभने हामीले किताबमा पढेका थियौँ, सोसल मिडियामा देखेका थियौँ यो झरना छ भन्ने कुरा, तर आज प्रत्यक्ष रूपमा यसरी देख्न पाउँदाखेरि, यो आडैमा बसेर देख्न पाउँदाखेरि एकदम खुसी लागेको छ। यो झरना एकदम प्रसिद्ध, नेपालकै एकदम ठुलो झरना भित्र पनि पर्दछ। एकदम हाइटबाट खसेको छ, हेर्न सक्नुहुन्छ कतिको हाइट छ भन्ने कुरा। पानीको भोल्युम पनि एकदमै धेरै छ, पानी पनि धेरै आउने गर्दो रहेछ यहाँ होइन। त्यो भएको हुनाले एकदम राम्रो लाग्यो मलाई रूप्से झरनामा आउँदाखेरि। हेर्नुहोस् मान्छेहरूको घुइँचो वारी पारी ऊ त्यहाँ माथिसम्मै गएर पनि फोटो भिडियोहरू खिचिरहेछन्। अब यताबाट पनि खिचिराख्नु भएको छ, हाम्रो टिमहरू त्यहाँ माथि गएर खिचिराख्नु भएको छ। एकदम राम्रो छ, मन पर्यो मलाई, धेरै राम्रो छ। वाउ, खुसी लाग्यो। पानीले पुरा भिजाइसक्यो यहाँ, यस्तो पानी आउँछ हेर्नु त, पानीको छिटाहरू आउँछ कि एकदम त्यहाँबाट हावाले उडाएर। आमामामा कति जोरको आएको, मोबाइलै भिजिसक्यो, मोबाइल पानीले यस्तो रहेको छ। ल हस्, thank you.
ल साथीहरू, अहिले हामी चाहिँ कहाँ छौँ? यो के अरे मार्फा होइन त?
अहिले हामी मार्फामा
मार्फामा छु। पछाडिको टिम खै त हौ?
पछाडिको हेरिदिउँ त यता ल है,
मुख लुकाइरहेको छ। ल हामी फेरि भोलि जोमसोममा भेट्नेछौँ है।
फेरि भेट्नेछौँ।
है Guruji? Muktinath. Thank you so much.
See you at the other side.
Thank you so much. Hello guys,
Hello guys, we are now in Mustang Marpha TSDC.
TSDC
Now after long time we are kindly brother together here.
together.
You can see easily. Hello.
ल साथीहरू, अन्तत म मुस्ताङको यात्रामा म जसलाई भेट्न आएको थिएँ उसलाई चाहिँ मैले भेटिसकेको छु। ऊ चाहिँ मेरो प्रिय भाइ। हामी 2067-68 सालदेखि हामी भेट भएको काठमाडौँमा लोकसेवासँगै पढ्या, तर उसले मेहनत गरेर लोकसेवा निकालिहाल्यो, म चाहिँ लाहोरतिर लागेँ।
67 साल
तर त्यतिपछि एकचोटि काठमाडौँ भेट भएको थियो होइन?
बिच बिचमा हामी भेट भएको छ।
भेट भएको थियो।
भेट नभए नि हामी हट टु हट कनेक्सन भएको हुनाले अनलाइन भेटमा निरन्तर जारी छ।
हो, अनलाइन कुरा हुन्छ। हो, र अहिले चाहिँ मुस्ताङ आइसकेको छु। यो चाहिँ भाइको अफिस हो, समशीतोष्ण शीतोष्ण बागवानी विकास केन्द्र होइन त?
अफिस ब्याक गरेर केन्द्र मार्फा।
यो मार्फा भन्ने ठाउँमा छु। भाइसँग भेट भयो, एकदम खुसी लाग्यो, वा आनन्द फिल भयो यार।
यता भ्यू देखाउनु
अब यतातिर पनि देखाउँ, एकदम राम्रो छ। यो यता आउनु प्रशान्त, यतापट्टि ऊ त्यहाँ पारी झरना पनि छ होइन?
न ल, छैरो झरना, त्यो माथि हिमाल,
के छैरो झरना हो? अनि माथि हिमाल छ, अहिले हिउँ परेको छ, भोलि देखेला सायद होइन?
हिउँ परेको छ, भोलि बिहान सर्लङ्ग हुनेछ।
अब यो सबै स्याउका बोटहरू छन्, अब सकिसक्यो होला।
यो हाम्रो स्याउको बगान भयो।
एकदम राम्रो छ, खुसी लाग्यो। Thank you so much यार। अब हात मिलाउन यही हातले मिलाउँ है त, उल्टो हात पऱ्यो।
ल ल, it's okay, I don't mind, I am today so happy.
ल ल, भोलि हामी मुस्ताङतिर घुम्न जाउँला, त्यतातिरको। Thank you so much.
ल,
ल हामी उसको याद आयो होइन, के अरे नेम्स कलेजको नेम्स इन्स्टिच्युट क्या,
नेम्स institute in Kathmandu
त्यहाँदेखि हिँडेर आउँथ्यो हामी गौरीघाटबाट पुरै।
हो।
हस्, thank you so much guys, thank you so much.
ल।
हस्, thank you.